मित्रहरू, आज यो टमाटर अनि त्यसपछि सुकेको खुर्सानी अनि त्यसपछि आलु अन्डाको तरकारी बनाउन गइरहेको छौँ हामी। तपाईहरु हेर्दै गर्नुहोला, भिडियो मन परे सेयर गरिदिनु होला, लाइक गरिदिनुस्, कमेन्ट गरिदिनुस् भन्न चाहन्छु है। अब यसलाई सानो सानो पिस गरेर काट्नुहोला। यसरी यसलाई सानो सानो गरेर पिस काटिसकेपछि तपाईहरुले यसलाई एकै ठाउँमा जम्मा पारेर राख्नुहोला। बाँकी रहेको आलु पनि म सानो सानो पिस गर्नेछु। यसरी पिस गर्नुहोला तपाईले सबै आलुलाई। अब अन्डा चाहिँ तपाईहरुले पहिल्यै उसिनेर फ्राई गरेको हुनुपर्दछ। अन्डा उसिनेर फ्राई गरिसकेपछि तपाईले थालमा एउटा जस्तो कि यसरी राख्नुहोस्। यहाँ टमाटरको सस जस्तै बनाएर यहाँ भुटिराखेको छु। यो अब हुन लागेको छ। यो भइसकेपछि हामी यो माथिबाट चाहिँ आलु मिसाउनेछौँ। आलु मिसाएपछि अनि अन्डा मिसाउनेछौँ है त। यो अन्डा मैले पहिल्यै उसिनेर फ्राई गरेर राखेको छु, तपाई देख्न सक्नुहुन्छ। अब तपाईले यो ससमा टमाटरको ससलाई यो आलु एड गरिदिनु होला। यो आलु यानि कि त्यो माथिबाट आलु खनाइदिनुस्, हालिदिनुस् अनि राम्रोसँग मिक्स गर्नुस्, राम्रोसँग चलाउनुस्। यसरी सबैलाई यो कराईमा खनाउनुस्। त्यसपछि यसलाई राम्रोसँग तपाईहरुले चलाउनुस् अनि राम्रोसँग चलाइसकेपछि तपाईले अनि छोपेर राख्नुस्। एकैछिन छोपेर राखिसकेपछि यो आलु र टमाटरको सस मजाले मिक्स हुन्छ। मिक्स भइसकेपछि अनि त्यसपछि माथिबाट त्यो अन्डा हालिदिनुस् अनि पानी राखिदिनुस्। अब अहिले अन्डा हाल्दैछु मैले यसरी। यो अन्डा हालेर सकेपछि तपाईले चलाउनुस् यसलाई अनि माथिबाट पानी राखिसकेपछि पानीले अनि छोपिदिनुस्। छोपिसकेको 5 मिनटभित्र यो हाम्रो तरकारी पर्फेक्ट हुनेछ, एकदम राम्रोसँग पाकिसक्नेछ मित्रहरू। यसरी मिक्स गर्नुहोस्, पुरै बाहिर र भित्रको सबै मिक्स गर्नुहोस्। अब यति भइसकेपछि यसलाई एकछिन छोप्नुहोस्, नभए यहाँ माथिबाट सुप हालिदिनुहोस्, झोल हालिदिनुहोस्। झोल हालिसकेपछि छोपेर राख्नुहोस्, भइ नै हाल्नेछ है त। यति भइसकेपछि यो हाम्रो तरकारी अब उम्लिसकेको छ। राम्रोसँग तपाईँ देख्न सक्नुहुन्छ, यति राम्रोसँग उम्लिसकेको छ। अब एकैछिन चलाउने अनि हाम्रो तरकारी रेडी भइसक्यो मित्रहरू। धन्यवाद तपाईहरुलाई भिडियो हेरिदिनु भएकोमा।